प्रदेश विशेषमा आज हामीसँग हुनेछन् खोटाङमा भुस्याहा कुकुर व्यवस्थापनका नाममा ज्यादति, निर्मम तरिकाले कुकुर मारेपछि व्यापक आलोचना। जटही-ढल्केवर ६ लेन व्यापारिक मार्गको निर्माण कार्य तीव्र, भारतबाट मालसामान आयात निर्यातमा सहज हुने अपेक्षा। आफ्नै पेन्सन खर्चेर बनाइएका 19 पुस्तकालय हेर्न बेलायती नागरिक जेम्सटोन मकवानपुरमा यो वर्ष 3वटा थप्ने योजना। र स्याङ्जामा परीक्षण सकेको 10 वर्षमा पनि सुरु भएन चुन ढुङ्गा खानी। नमस्कार, प्रदेश विशेषमा स्वागत छ। म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हिन्दू नारीहरूले हरितालिका तीज मनाइरहँदा यसको मुख्य पाटोको रूपमा रहेको सङ्गिनी नाच भने लोपोन्मुख अवस्थामा रहेको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। खोटाङको दिक्तेल बजारमा कुकुर नियन्त्रणका नाममा निर्मम तरिकाले कुटेर मार्न थालिएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका कामदारले निर्मम तरिकाले मुख्य बजारको चोक चोकमै कुकुर कुटेर मारेपछि चौतर्फी आलोचना भएको छ।
नगरपालिकाको निर्देशनमा दिक्तेलको त्रिवेणी चोकमा कुकुरलाई निर्मम रूपमा कुटेर मारियो। भुस्याहा कुकुरका कारण राति तथा दिउँसै हिँड्न डरमर्दो भएको भन्दै कुकुर नियन्त्रण गर्न थालिएको थियो।
यहाँ 300-400 कुकुरहरू बजारमा रहेका थिए। यसलाई नियन्त्रण गर्ने, यसलाई व्यवस्थापन गर्ने नाममा कुटेर झुन्डाएर मारिएका छन्। अत्यन्तै गलत निर्मम तरिकाले यी कुकुरहरूको हत्या भएको छ। यो दुःख कुरा हो।
विष प्रयोग गर्नेदेखि लट्ठ्याएर दाउराको चिरपटले हानेर कुकुरलाई मारेका दृश्य सामाजिक सञ्जालभरि फैलिएका छन्। नगरपालिकाको यस तरिकालाई अमानवीय भन्दै व्यापक आलोचना समेत भएको छ।
प्रकृतिमा रहेको जति प्रदूषणहरू छ यसलाई चाहिँ शुद्धिकरण गर्ने काममा यसको ठुलो भूमिका हुन्छ। यो चाहिँ हामीले बुझ्न सकेनौँ र यहाँनिर चाहिँ भुस्याहा कुकुर भन्दै कतिपय चाहिँ बजारमा व्यक्तिले पालेको कुकुरहरूलाई पनि अब मारेको भनेर गुनासोहरू पनि आएको छ।
भदौ 2 गते नगरपालिकाले पत्रकार सम्मेलन गरी बजारमा भएका भुस्याहा कुकुर व्यवस्थापन गर्ने भनेको थियो। व्यवस्थापनका नाममा बीच बजारमै निर्ममतापूर्वक मारेर ट्रकमा सङ्कलन गरिएको थियो।
नगरपालिकाले त्यसरी चाहिँ कुकुर मार्ने कुनै पनि योजना नगरपालिकाको छैन। तर खास के भएको रहेछ भन्दाखेरि त्यो कुकुरले चाहिँ पशु चौपायाहरू टोकेको र त्यहाँ मान्छेलाई पनि आक्रमण गरेछ, टोकेछ, टोके नै छ मान्छेलाई। त्यसपछि त्यसको प्रतिकार गर्दाखेरि त्यो हिसाबले कुटपिट गरेको र मारेको देखियो।
नगरपालिकाले कति कुकुर मारियो यकिन तथ्याङ्क छैन। बजारमा विषले मातेका केही कुकुर अझै देखिन्छन्। पशुपक्षीलाई कुटी हिर्काई मारेमा 3 महिनासम्म कैद वा 5000 जरिवाना वा दुवै सजाय हुने मुलुकी अपराध संहिता ऐन 2074मा उल्लेख छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
पशु चौपायालाई निर्मम तवरले हत्या गर्ने यस्तो अमानवीय व्यवहार देख्दा तपाईँलाई कस्तो लाग्यो? यस्तो व्यवहारलाई निरुत्साहित गर्न के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। जटही जनकपुर ढल्केवर 6 लेनको 40 किलोमिटर व्यापारिक मार्गको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। पूर्व पश्चिम राजमार्ग जोड्ने फराकिलो सडक निर्माण भएपछि सीमावर्ती जटहीदेखि ढल्केवर आसपासको क्षेत्रलाई औद्योगिक क्षेत्रका रूपमा विकास गर्ने सरकारी लक्ष्य छ।
जनकपुर धामलाई पूर्व पश्चिम राजमार्गदेखि भारतको जटही नाकासम्म जोड्ने व्यापारिक मार्गको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। जनकपुर ढल्केवर खण्ड अन्तर्गत ढल्केवर सफी 14 किलोमिटर र सपही जनकपुर 12 किलोमिटर सडक धमाधम कालो पत्रे गरिँदैछ।
यो ठेक्का भएको जम्मा 2 वर्ष भएको छ र सुरु ठेक्का म्यादै अहिले 6 महिना बाँकी छ र हालको प्रगति अत्यन्त सन्तोषजनक रहेको छ। अहिलेसम्म करिब करिब औसत रूपमा 70% प्रगति भइसकेको अवस्था छ।
भारतको पिपरौन नाकादेखि सीमावर्ती जटही हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने जटही जनकपुर ढल्केवर 40 किलोमिटर सडक 7 अर्ब 50 करोड रुपियाँको लगानीमा निर्माण हुन लागेको हो। मुआब्जा विवादका कारण जनकपुर जटही खण्डको 14 किलोमिटर सडकको निर्माण कार्य भने निर्धारित समयभन्दा 2 वर्ष ढिलो हुन गएको छ।
जसले कामै गरेको छैन, 100%मा जसले 10% 20% गरेको छ त्यस्तोलाई फेरि हामी थप्ने पोजिसनमा मतलब स्थितिमा जाँदैनौँ। तर अलिअलि प्रगति गरेको छ र उसलाई एक साल दिएर यदि नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी हामी म्याद थप्छौँ भने त्यो देश र जनताको लागि पनि राम्रै हुन्छ। तर अब निर्माण व्यवसायीहरूलाई हामी कारबाही गर्दैनौँ त्यस्तो कुरा होइन।
6 लेनको सडक आउँदो माघसम्म निर्माण पूरा गर्ने आयोजनाको लक्ष्य छ। गुणस्तरीय कामसहित समयमै सडक निर्माण सकिने स्थानीयको अपेक्षा छ।
छिटो काम भइरहेछ। यो खुसीको कुरा हो, यो हामी सबैलाई फाइदाको कुरा हो। यो पछि गएर भविष्यमा धेरै ट्राफिक पनि हुनलाई अहिलेदेखि नै सोचेर 6 लेन बनेर अनि पछि गएर यसले सडकले आफ्नो लोड पनि लिन सक्छ।
6 लेनको सडक निर्माणपछि भारतको कोलकातादेखि काठमाडौँ लगायत मुलुकका विभिन्न सहरमा माल सामान आयात निर्यात गर्न छोटो दूरी र सजिलो मार्ग हुनुका साथै उद्योग कल कारखानाको सङ्ख्या पनि बढ्ने अपेक्षा गरिएको छ। व्यवस्थित सडकसँगै यो क्षेत्र सुविधायुक्त भएकाले बसोबासका लागि पनि राम्रो हुने भएपछि अहिले जग्गाको भाउ पनि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
मुआवजा विवादकै कारण निर्धारित समयभन्दा 2 वर्ष ढिला भइसकेको सडक आउँदो माघमै सम्पन्न होला त भन्नेमा अझै आशंका छ। छिटो होस् भन्ने जनताको अपेक्षामा अब तुषारापात नहोस्। आफ्ना छोराछोरीले विद्यालयमा के कस्तो शिक्षा आर्जन गरिरहेका छन् भन्ने सामुदायिक विद्यालयका धेरै अभिभावकलाई चासो छैन। तर 78 वर्षीय बेलायती नागरिक डोरिन जेम्सटोन आफूले निर्माण गरेका पुस्तकालयलाई विद्यार्थीले कसरी प्रयोग गरिएका छन् भन्ने अनुगमन गर्न आफै मकवानपुरमा सामुदायिक विद्यालय पुग्ने गरेकी छन्।
हाल मलेसियामा बस्दै आएकी 78 वर्षीय बेलायत नागरिक डोरिन जेम्सटोन 7 वर्ष अघि मकवानपुर आएकी थिइन्। 2 वर्ष जिल्ला शिक्षा कार्यालयमा काम गरेपछि उनले यहाँका 19वटा सामुदायिक विद्यालयमा आफ्नै लगानीमा पुस्तकालय बनाइन्। यस वर्ष थप 3वटा विद्यालयमा पुस्तकालय निर्माण गर्ने उनको योजना छ। विद्यार्थीलाई पाठ्यपुस्तकको शैक्षिक ज्ञानले मात्र पर्याप्त नहुने भएकाले पुस्तकालय निर्माण अभियान सञ्चालन गरेको उनको भनाइ छ।
The syllabus the world over, they are short, they are small, they are narrowed areas of knowledge. And there is so much more that we can learn about in our world. And this is why I think I bring these books here.
डोरिनले दाताको सहयोगमा विभिन्न देशबाट किताब सङ्कलन गरेर नेपालमा ल्याउने गरेकी छिन्। विद्यालयका कक्षा कोठामा आवश्यक फर्निचर, किताब राख्ने र्याक र कार्पेट पनि उनले आफ्नै खर्चले बनाउँदै आएकी छिन्। विद्यालयको पुस्तकालयमा विभिन्न खालका पुस्तक उपलब्ध हुँदा अतिरिक्त ज्ञान हासिल गर्न सहज भएको विद्यार्थीहरू बताउँछन्।
नेपाल हाम्रो देश बाहेक अरू देशको नि केही कल्चर, रिलिजन, कल्चर, क्लाइमेट तिनीहरूको बारेमा पनि हामी ज्ञान लिन सक्छौँ होइन। अनि अब एक्स्ट्रा नलेज भयो तिनीहरूको बारेमा पनि बेनिफिट लिन सक्छौँ।
भोलिन्टियर सर्भिस ओभरसिज प्रणालीमा जागिरको सिलसिलामा नेपाल आएकी डोरिनले आफ्नो पेन्सनको पैसाले पुस्तकालय बनाएको बताउँछिन्। एउटा स्कुलमा 9 लाख रुपियाँ खर्च गरेर उनले पुस्तकालय निर्माण गरिरहेकी छिन्। सामुदायिक विद्यालयमा आफूले निर्माण गरेको पुस्तकालयको सही सदुपयोग हुनेमा उनी विश्वस्त छिन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
आफ्नो पेन्सनको पैसाले पुस्तकालय बनाउने आँट विदेशी नागरिकले मात्र होइन, स्वदेशी नागरिकले पनि गरून्। 10 वर्ष अगाडि खानी तथा भूगर्भ विभागले स्याङ्जामा चुन ढुङ्गा खानी परीक्षण गरे पनि उत्खननको काम भएको छैन। स्थानीय तहले खानी सञ्चालनका लागि अनुमति माग्दा समेत विभागले चासो देखाएको छैन।
2066 सालमा स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 गाजने पहरे मान्डडा स्थित चुनढुङ्गा खानी उत्खननको लागि खानी तथा भूगर्भ विभागले 3 महिना लगाएर परीक्षण गर्यो। करिब 220 मिटर भित्रसम्म ड्रिल गरेर हेर्दा चुनढुङ्गा राम्रो रहेकाले खानी उत्खनन गर्न सकिने र काम छिटै अगाडि बढाउने विभागले बतायो। तर विभागले परीक्षण गरेको वर्षौं हुँदा पनि काम सुरु हुन सकेको छैन।
220 मिटरभित्र हामीले चाहिँ ड्रिलिङ गरियो भन्ने कुराहरू यहाँ भयो। अब त्यस पछाडि यहाँ अब अरू विविध कुनै पनि कारणहरूबाट चाहिँ कामहरू यहाँ अगाडि बढ्न सकेका छैन।
चुनढुङ्गा खानी उत्खननको लागि टेन्डर प्रक्रियामा गएको बताएको छ। तर यस विषयमा स्थानीय तह र त्यहाँका जनतासँग 10 वर्षको अवधिमा विभागले कुनै छलफल नै गरेको छैन। वालिङ नगरपालिकाले पटक पटक विभागमा पहल गरेर स्थानीय तहलाई अनुमति दिन आग्रह गरेको छ, तर विभागले कुनै तत्परता देखाएको छैन।
हामी सहकार्य गरेर एउटा खानीको सुरुवात गर्छौँ भने हामीले पटक पटक भनिएको छ, हाम्रो आफ्नो ठाउँबाट पहल भएको छ। राज्यले चाहिँ यसलाई कुन कारणवश छायामा पारेको त्यो कुरा हामीले बुझ्न सकिएको छैन।
चुनढुङ्गा परीक्षण गर्न राज्यले करिब 40 लाख भन्दा बढी खर्च गर्यो, तर त्यसको प्रतिफल भने बालुवामा पानी हाले झैँ भएको छ। चुनढुङ्गा खानी सुरु भएको अवस्थामा स्थानीयमा रोजगारीको अवसर प्राप्त हुने र देशलाई समेत फाइदा पुग्ने देखिन्छ।
हुन त अब अहिले आफै पनि यो सिमेन्टको उसमा हेर्दाखेरि हामी सफिसियन्ट भइसकेका छौँ भनेको छ, तैपनि गुणस्तरीय चुनढुङ्गा, राम्रो चुनढुङ्गा र धेरै वर्षसम्म प्रयोग हुन सक्ने चुनढुङ्गाको प्रयोग गर्न सकियो भने स्याङ्जाले पक्कै पनि फाइदा लिनेछ।
चुनढुङ्गा जस्तै अन्य खानी उत्खननको प्रशस्त सम्भावना देखिएका ठाउँमा सरकारले चासो दिएर कामलाई अगाडि बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण बुर्तेल, वालिङ, स्याङ्जा।
सरकारी ढिलासुस्तीकै कारण न त खानी सुरु भयो न त स्थानीयले रोजगारी नै पाए। अर्कोतर्फ ठूला आर्थिक उपार्जन हुन सक्ने प्राकृतिक स्रोत त्यसै खेर गइरहेको छ। गरगहना र वेशभूषा पनि मानिसको पहिचानको माध्यम हो, तर बढ्दो पश्चिमा संस्कृतिको प्रभावका कारण स्थान विशेषको पहिचान झल्काउने मौलिक खालका गरगहना लोप हुँदै गएका छन्। खास गरी महिलाले लगाउने बुलाकी, माडवारी, पोते सुन, तिलहरी, रिफुल र बाला लगायतका कलात्मक गहना लोप हुँदै गएका हुन्।
कुनै बेला 70 वर्षीय खुइती बोहराका नाक, कान र गलाका गहनाले सल्यानी मौलिकता झल्काउँथ्यो, तर अहिले उनी जस्ता धेरै महिलाको शिरदेखि पाउसम्म आधुनिकताको प्रभाव देखिन्छ।
पुरानै रित पुरानै थित गरौँ भन्ने कुराले मैले छोडेको छुइनँ, म लाउँदैछु, पुरानै रित मैले गर्दैछु।
विकट गाउँ बस्तीमा बाहेक नेपाली संस्कृति, परम्परा र कलाले ढाकिएका महिला कमै देखिन थालेका छन्। पुराना गहना लगाइहाले पनि चाडबाड र मेला पर्वमा मात्र देखिन्छन्। नयाँ पुस्ताले चटक्कै माया मार्दै गएका कारण यस्ता कलात्मक गहना हराउँदै गएका हुन्। सुन निकै महँगो भएकाले पुराना र कलात्मक गहना माझेर नयाँ बनाउने क्रम पनि बढेको छ। यहाँसम्म कि सुनचाँदीका गहना खरिद बिक्री गर्ने व्यापारीका पसलमा समेत कलात्मक गहना बनाउने कालीगढ पनि पाइन छाडेका छन्।
पहिलाको गहनाहरू बनाउने कालीगरहरू हुनुहुन्थ्यो, अहिले अब तपाईँको त्यस्तो कालीगरहरू पनि पाउँदैन। अनि सुन पनि यति महँगो छ हेर्नुहोस्, अब सुनको कारणले पनि अब महिलाहरूले लगाउनु र अहिलेको अब आधुनिक डिजाइनका गहनाहरू अब महिलाहरूले अब रुचाउनुहुन्छ भनौँ, त्यो कारणले गर्दा पनि अब पुराना पुराना लोप हुँदै गएको छन्।
चरम महँगीकै कारण चाडबाड र मेला पर्वमा समेत पुराना गरगहना लगाउने सल्यानी मौलिक परम्परा जोगाउन नसकेको स्थानीय महिलाहरू दावी गर्छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने खलङ्गा सल्यान।
हेर्दा पनि आकर्षक देखिने यस्ता मौलिक गरगहनाको प्रवर्धन र संरक्षणका लागि युवा पुस्ताको सहभागिता पनि हुनुपर्छ। आखिर पहिचान भनेको यस्तै मौलिकताले नै दिने हो। पाँचथरमा आदिवासी जनजाति समुदायका महिलाले भव्यसँग तीज पर्व मनाएका छन्। सदरमुकाम फेदिमसहित विभिन्न स्थानका शिवालयमा आदिवासी समुदाय अन्तर्गत लिम्बू, राई, मगरका साथै तामाङ समुदायका महिलाको पनि उल्लेख्य उपस्थिति थियो। हिन्दू समुदायका महिलाले मात्रै मनाउने भनिँदै आएको तीज सबै नेपालीको साझा पर्व हो भन्दै पाँचथरका आदिवासी जनजाति समुदायका महिलाले दरखाने, व्रत लिने, पूजा लगाउने र नाचगानमा सामूहिक रूपमै सहभागिता जनाउने गरेका छन्। पाँचथर सदरमुकाम फेदीमा रहेको शिवालयसहित जिल्लाका विभिन्न शिवालयमा आयोजित तीज विशेष कार्यक्रममा भेला भएका बौद्ध र किराँत धर्म मान्ने आदिवासी जनजाति समुदायका महिलाले पनि हिन्दू महिलासँगै पूजापाठ र नाचगानमा सहभागी भएका थिए। जिल्लाका अन्य मन्दिरहरूमा पनि तीज विशेष कार्यक्रम आयोजना गरिएका छन्। हिन्दू नारीहरूले हरितालिका तीज मनाइरहँदा यसको मुख्य पाटोको रूपमा रहेको सङ्गिनी नाच भने लोपोन्मुख अवस्थामा छ। भड्किलो तरिकाले मनाउन थालिएको तीजमा पश्चिमा संस्कार भित्रिरहँदा सोलुखुम्बु तिङलाका महिलाले भने सङ्गिनी नाच जोगाउने अभियान थालेका छन्।
परापूर्व कालदेखि नाचिँदै आएको सङ्गिनी अहिले बिरलै मात्र देख्न पाइन्छ। अझ नयाँ पुस्तालाई त यसको ज्ञान समेत छैन। सङ्गिनीको प्रवर्धनका लागि भन्दै सिंहकाली महिला उत्थान कृषि सहकारी संस्थाले आयोजना गरेको प्रतियोगितामा अघिल्लो पुस्ताका धेरै महिला सङ्गिनीमा झुमे। नयाँ पुस्ताले समेत सङ्गिनीको आनन्द लिए। वर्षभरिको कामको थकान, पारिवारिक तनाव र सबै किसिमको विरक्तिलाई भुल्न साथीहरू भेला भएर वेदना पोख्ने नाच हो सङ्गिनी। यसको छुट्टै भाका र शैली हुन्छ जो नयाँ पिँढीका लागि विशेष चाखलाग्दो छ।
भट्यौलीमा नाच्न, गीत गाउन, मादल बजाउनको भनेको बेग्लै किसिम हो। यो सङ्गिनी भनेको एकदम हाम्रो दुःखका कुरा हो। हाम्रो यो हाम्रो मनमा धेरै पिर परेर हो।
नयाँ पुस्ताले आधुनिकताको नाममा मौलिक पहिचान भुल्दै गएको छ। पश्चिमा प्रभावका गीत सङ्गीतले सङ्गिनी र मारुनीलाई प्रतिस्थापन गर्दै लगेको प्रति स्थानीय सरकार र सरोकारवाला गम्भीर देखिन्छन्।
सोलुखुम्बु नगरपालिकाले संस्कृति संरक्षण सम्बन्धी हामीले फन्ड पनि छुट्टै फन्ड राखेका छौँ र त्यो सम्बन्धी संरक्षण सम्बन्धी हामी कार्यहरू गर्दै अगाडि बढेका छौँ।
जातीय, धार्मिक र सांस्कृतिक विविधताको हाम्रो समाजमा भएका अनेकौं परम्परागत संस्कृति नयाँ पुस्ताका लागि सिकाएको राम्रो पाठ बन्न सक्छन्, तर यस्ता खाले सिपको पुस्तान्तरणमा भने सबैको ध्यान जान जरुरी छ। वर्षभरिको पीडा र दुःख अनि वेदना पोख्ने एउटा थलो हो सङ्गिनी नाच, जो हरितालिका पर्वको अवसरमा पूर्वी पहाडी भेगका महिलाहरूले वर्षमा एक दिन जम्मा भएर नाच्ने गर्छन्। तर विडम्बना आज सङ्गिनी नाच लोप हुँदै गएको अवस्था छ। भावी पुस्तामा पनि यसको पहिचान दिलाउन र नेपाली मौलिक संस्कृतिको सम्वर्धनका लागि पनि सङ्गिनी नाचको जगेर्ना गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, तिङला, सोलुखुम्बु।
कतै सङ्गिनी, कतै हरितालिका तीज र कतै कतै गणेश चतुर्थी। जुनसुकै समुदायको कुनै पनि चाडपर्व होस्, यिनको सबैभन्दा सुन्दर पक्ष भनेकै आपसमा सद्भाव र प्रेमको आदान प्रदान नै हो। तपाईँको आजको दिन कस्तो रह्यो? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सङ्घ र प्रदेश सरकार बीचको विवादले राष्ट्रिय गौरवका आयोजना नै अन्यलमा परेको लगायतका सामग्रीसहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।